नमस्कार। आज म प्राध्यापक डाक्टर नवराज कट्टेलसँग प्राचीन तथा आधुनिक गुरूकुल परियोजना अन्तर्गत गुरूकुल परिचर्चा विषयमा यहाँ उपस्थित भएको छु र आज मसँग जो अतिथि हुनुहुन्छ, वक्ता हुनुहुन्छ, जोसँग म वार्तालाप गर्दैछौँ हामी, उहाँ चाहिँ वाल्मीकि विद्यापीठमा नेपाली तथा संस्कृतका प्राध्यापक हुनुहुन्छ र उहाँले करिब एक दर्जन किताबहरू लेख्नुभएको छ, जसमा समालोचना, काव्य, महाकाव्य र कविता इत्यादिहरू पर्दछन्। र खास गरी उहाँ जयतु संस्कृतमसम्म नामक पुरानो नेपालको जुन संस्था हो उहाँसँग पनि सम्बन्ध हुनुहुन्छ र उहाँ त्यसको सदस्य सचिवको रूपमा, संस्कृतको अभियन्ताको रूपमा कार्यरत हुनुहुन्छ। र म डाक्टर साहबलाई यो जरोकिलो प्रतिष्ठानको गुरूकुल जुन परियोजना छ यहाँमा यस कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गरेँ।
धन्यवाद छ गोविन्दजी।
र आज जसरी मैले भनिरहेको छु कि हामी गुरूकुल जुन परियोजना हो प्राचीन र आधुनिक गुरूकुल र नेपाल, हाम्रो विश्वासले के भन्छ भने यदि नेपाल र नेपालीको जीवनशैलीलाई परिवर्तन गर्नको लागि र चिन्तन यहाँको आर्थिक दशा परिवर्तन गर्नको लागि उच्चतरतिर लैजानको लागि शिक्षामा आमूल परिवर्तन हुनुपर्छ र त्यो शिक्षा संस्कृत बेस्ड हुनुपर्छ, मौलिक हुनुपर्छ, रैथाने हुनुपर्छ र जुन प्राचीन पद्धति हो संस्कृत गुरुकुलको त्यो आधुनिक परिपाटीमा अहिलेको जीवनशैलीसँग मिल्दो गरी रिभाइभ हुनुपर्छ। र त्यसको जस्तै अहिले मेकलेको विधि छ, जुन वेस्टर्न पद्धति छ, त्योभन्दा हाम्रो मौलिक शिक्षा पद्धतिको विकास गर्नुपर्छ र गरिनुपर्छ भन्ने मान्यताका साथ हामी यहाँ लागि परेका छौँ। यस अर्थमा आज प्राध्यापक डाक्टर नवराज कट्टेलजीसँग हामी वार्तालापको क्रममा छौँ। डाक्टर साहब, मैले मेरो पहिलो प्रश्न चाहिँ सोध्छु कि गुरूकुल हो के?
धन्यवाद गोविन्दजी। अब यो गुरुकुलको बारेमा एकदम ठेट परिभाषा त हामी कमै पाउँछौँ, तैपनि गुरूकुल शब्दलाई आधार मानेर हामीले यसो व्याख्या गर्दाखेरि गुरुको अनुशासनमा बसेर गुरुका चाहिँ यावत नीति निर्देशनहरूलाई अवलम्बन गर्दै अध्ययन गरिने जुन शैक्षिक परम्परा हो त्यसलाई हामी यहाँ गुरूकुल भनेर बुझ्न सक्दछौँ। यो गुरुकुलसँग सम्बन्धित अरू केही शब्दावलीहरू पनि छन् जो शिक्षाशास्त्रमा अथवा अध्ययनको परम्परामा प्रयोग गरिएको पाइन्छ। त्यसमा चाहिँ गुरूकुल, पितृकुल, देवकुल, ग्रामकुल जस्ता शब्दहरू पनि प्रयोग गरिएका छन्। र यो चाहिँ पितृकुल, देवकुल, ग्रामकुल आदिको मूल चाहिँ वास्तवमा गुरूकुल नै हो। गुरुकुलकै चाहिँ प्रतिबिम्बात्मक रूपमा अथवा अलिकति फरक ढङ्ग र ढाँचामा सञ्चालन गरिएका गुरुकुलकै पद्धतिमा अवलम्बित यी शिक्षा प्रणालीका विभिन्न चाहिँ अवस्थाहरू हुन् भन्ने मेरो चाहिँ बुझाइ छ गोविन्दजी।
अनि मैले चाहिँ यो छान्दोग्य उपनिषद पढ्दाखेरिमा त्यहाँ मैले आचार्य कुल भन्ने शब्द पनि भेटेको छु नि, त्यो पनि एउटा नयाँ यो गुरुकुलकै पद्धति हो कि त्योभन्दा केही फरक हो?
धन्यवाद। मैले यो शब्द वास्तवमा छ, त्यहाँ आचार्य कुलको पनि कुरा छ र यो चाहिँ आचार्य कुल पनि वास्तवमा चाहिँ अब हामीले मूलमा चाहिँ गुरुकुलकै एउटा चाहिँ रूप हो जो आचार्यको चाहिँ सान्निध्यमा रहेर पढिने विद्या, पढिने परम्परालाई हामी यहाँ आचार्य कुल भन्न सक्दछौँ। त्यसलाई हामीले चाहिँ गुरुकुललाई चाहिँ मूल मानेर त्यसका विभिन्न प्रतिबिम्बात्मक रूपका रूपमा यी विभिन्न कुलहरूलाई हामी बुझ्न सक्दछौँ। यिनीहरूको केही स्वरूप, संरचना र परिस्थिति परिवेशहरू अलिकति फरक फरक छन् भनेर बुझ्दा हुन्छ। जस्तो अब गुरूकुल हाम्रो चाहिँ मूल पद्धति हो। गुरुकुलमा चाहिँ गुरुका विभिन्न किसिमका चाहिँ गुरुहरू गुरुकुलमा रहेका हुन्छन्। त्यसमा चाहिँ सामूहिक रूपमा विद्यार्थीहरूले जो गुरुको सान्निध्यबाट विद्या आर्जन गर्दछन् त्यसलाई हामी गुरूकुल भन्न सक्छौँ भने त्यसैको चाहिँ प्रतिबिम्बका रूपमा रहेको गुरुकुलको विस्तृत ढाँचा, ढङ्ग, गुरुहरूको विस्तृत व्यवस्था भएको ठाउँमा जान नसक्दा आफ्नै चाहिँ पितृ परम्परामा अध्ययन गरिँदै जाँदाखेरि एउटा बाबुले आफ्नो छोरोलाई अथवा हजुरबाबुले चाहिँ नातिलाई पठन पाठन गराउँदै जो एउटा चाहिँ शैक्षिक परम्परा अगाडि बढाएको छ त्यो नेपालको परम्परामा पनि हामी पाउँछौँ र त्यो चाहिँ दक्षिण एसियाको परम्परामा पनि हामी पाउँछौँ। त्यसलाई वास्तवमा पितृकुल भनेको देखिन्छ। त्यस्तै गरिकन अब ग्रामकुल भनेको पनि त्यसै गरी एउटा बाबुले आफ्नो छोरा छोरीलाई पढाउँदा अथवा हजुरबाबुले नातिलाई पढाउँदा ओल्लोहरूको मानिस, पल्लोहरूको मानिस, तल्लोहरूको मानिस त्यहाँ जम्मा भएर पढ्दै जाँदा त्यसले अलिकति विशाल आकार लिँदाखेरि चाहिँ त्यो ग्रामकुलको रूपमा पठन पाठन भएको देखिन्छ र नेपालमा पनि त्यस्तो परम्परा खोज्दै जाँदाखेरि भेटिन्छ।
जस्तै मैले
हामीले चाहिँ लिच्छवीकाल, मल्लकाल र शाहकालको पूर्वार्ध हेऱ्यौँ भने यहाँ चाहिँ अत्यन्त महत्त्वपूर्ण ग्रन्थहरू सिर्जना भएको छ, तर कहीँ पनि स्कुल छैन। त्यो कसरी सिर्जना भयो त भन्दा त्यो चाहिँ गुरुकुल, पितृकुल र ग्रामकुलकै आधारमा ती चाहिँ शिक्षाका संरचनाहरू खडा भएका हुन्। ती गाउँ गाउँका चाहिँ ती चाहिँ पितृहरूले, आमा बाबुहरूले चाहिँ छोराछोरीलाई पढाउँदै जाँदाखेरि एउटा कुलको निर्माण भएको हो। त्यतैबाट विद्याको चाहिँ विकास र संरक्षण नेपालमा चाहिँ स्कुल नखोल्दादेखि पनि भएको हो भन्ने मेरो ठम्याइ छ गोविन्दजी।
अनि यो जस्तै हजुरले चारवटा कुलको कुरा गर्नुभएको थियो अघि, गुरुकुल, देवकुल, पितृकुल र ग्रामकुल।
हजुर हजुर।
अहिले हामीले गुरुकुल, पितृकुल, ग्रामकुलको त कुरा गऱ्यौँ, तर देवकुलको कुरा चाहिँ छुट्यो।
अब यो देवकुलको पनि त्यति स्पष्ट चाहिँ व्याख्या त छैन, तर मेरो अध्ययनले के भन्छ भन्दाखेरि हाम्रो विभिन्न मठ मन्दिरहरू पनि हाम्रो शिक्षाको केन्द्र हुन्। जसरी हामीले बुद्ध परम्परा नेपालको हेऱ्यौँ भने पनि बुद्ध परम्परामा पनि आफ्नो परम्परागत शिक्षा चाहिँ बुद्ध पीठहरूले अध्यापन गराउँदै आएका छन् र त्यही परम्परामा विद्याको विकास भएको छ। हजारौँ तन्त्रहरू, बुद्ध तन्त्रहरू त्यही परम्परामा विकसित भएका हुन् भने यता त हिन्दू परम्परामा पनि विभिन्न चाहिँ देवकुलहरू, देव मन्दिरहरूमा त्यहाँ चाहिँ पुजारी हुन्छ, त्यो पुजारीले पढेको लेखेकै हुन्छ, त्यसले चाहिँ आफ्नो परम्परा जोगाइराख्न, उत्तराधिकारीहरू निर्माण गरिराख्न विद्याको चाहिँ परम्परालाई कायम गरेको हुन्छ। त्यो नै वास्तवमा चाहिँ देवकुल हो भन्ने मेरो चाहिँ बुझाइ यस्तो छ गोविन्दजी।
ठिक, किनभने हामीले आचार्य डाक्टर साहबसँग के सुन्यौँ भने देवकुल, गुरुकुल, देवकुल, पितृकुल र ग्रामकुल, यिनी चारवटा कुलहरूको माध्यमबाट प्राचीन नेपाली समाजमा शिक्षा चाहिँ चल्थ्यो, निरन्तरता पाउँथ्यो भन्ने कुरा अहिले स्पष्ट गरौँ।
हो
र अब प्रश्न उठ्छ, त्यसो भए नि लो गुरुकुल, देवकुल, पितृकुल, ग्रामकुलको त कुरा आयो, शिक्षित गर्नु पनि एउटा कर्तव्य हो। के शिक्षा मात्रै गुरुकुल शिक्षाको उद्देश्य थियो त? शिक्षित गर्नु, कखरा चिनाउनु मात्रै उद्देश्य थियो त, कि गुरुकुलको अरू केही उद्देश्य पनि छ?
गोविन्द, एकदमै राम्रो प्रश्न गर्नु तपाईँले। त प्राचीन कालको चाहिँ शिक्षामा के देखिन्छ भनेदेखि उपनिषदमा के चाहिँ वचन आएको छ भने निष्कारणेन ब्राह्मणेन षडङ्गो विदुध्ययोगेयस्तः, यस्तो चाहिँ वाक्य आएको छ। विद्या हाम्रो चाहिँ परम्परामा चाहिँ विद्या चाहिँ निष्कारण, विद्याको लागि विद्या अध्ययन गर्ने, ज्ञानी बन्नको लागि चाहिँ अध्ययन गर्ने र एउटा साधना सम्पन्न बन्नको लागि, पुरुषार्थ चतुष्टय सम्पन्न बन्नको लागि विद्या आर्जन गर्ने, त्यो चाहिँ विद्या हो। अरू कमाइ खाने जुन चाहिँ विद्याहरू छन् त्यसलाई चाहिँ शिल्प विद्या भनेर भनेको छ। अहिले नेपालमा चाहिँ जति पनि विद्याको अनेक किसिमका चाहिँ चहल पहलहरू, अनेक किसिमका प्रयत्न प्रयासहरू छन्, त्यो विद्याको काम नभएर त्यो चाहिँ शिल्प विद्याको काम भइरहेको छ। त्यसर्थ विद्या भनेको के हो भन्ने कुरा वास्तवमा नेपाली समाजले, नेपाली विद्यार्थीले बुझ्न पाएकै छैनन्। हामी शिल्प विद्याको मात्रै वास्तवमा यो राष्ट्रले कुरा गरिरहेको छ। हामीले शिल्प विद्या त गर्नुपर्छ, त्यो साथै हामीले विद्याको पनि, धिको पनि कुरा गर्नुपर्छ। त्यो अभियानलाई, त्यो यात्रालाई हामी अगाडि बढाउनुपर्छ भन्ने मेरो बुझाइ छ। त वैदिक कालमा चाहिँ निष्कारण अध्ययन गर्नुपर्छ भन्ने छ भने त उत्तर वैदिक कालमा चाहिँ धर्मार्थ काम मोक्ष प्राप्त गर्ने चाहिँ मूल साधन चाहिँ विद्या हो। त्यसर्थ धर्म प्राप्तिको लागि, चाहिँ अर्थ प्राप्तिको लागि, काम साधनाको लागि र मोक्ष साधनाको लागि विद्या प्राप्त गर्नुपर्छ भन्ने यो चिन्तन उत्तर वैदिक कालमा चाहिँ विकसित भएको देखिन्छ भने हाम्रो जीवनलाई चाहिँ चार खण्डमा विभाजन गरेको छ। के चाहिँ पहिलो चाहिँ 25 वर्ष, दोस्रो 25 50 वर्षसम्म र तेस्रो यसलाई चारवटा आश्रममा विभाजन गरिएको छ। ब्रह्मचर्य आश्रम, गृहस्थ आश्रम र चाहिँ वानप्रस्थ आश्रम अनि सन्यस्त आश्रम। त्यसमा यी चारवटा चाहिँ हाम्रो चाहिँ आश्रमहरू छन्, जीवनका चार कालखण्डहरू छन् र अनि हाम्रो शिक्षाको पनि चारवटा उद्देश्य, धर्म, अर्थ, काम, मोक्ष। हामी चाहिँ पहिलो चरणमा गृहस्थ ब्रह्मचर्य आश्रममा बसेर धर्मको चाहिँ उपासना गर्दछौँ, त्यसै गृहस्थ आश्रममा गएर अर्थको उपार्जन गर्दछौँ, त्यसपछि हामी चाहिँ कामको उपासना गर्छौँ र अन्त्य सन्यस्त आश्रममा गएर 75 वर्षदेखि उताको उमेरमा हामी चाहिँ मोक्ष विद्याको बारेमा चिन्तन गर्दछौँ र मोक्ष साधनाका यात्रामा हामी अगाडि बढ्दछौँ। यसरी हाम्रो चाहिँ पूर्वीय शिक्षा प्रणालीले ज्ञानलाई ज्यादै नै महत्त्व दिएको छ र चाहिँ त्यसपछि बल्ल शिल्प विद्यालाई चाहिँ महत्त्व दिएको छ र चाहिँ यो चाहिँ जीवनसँग जोडेर हाम्रो जीविकासँग मात्र होइन, अहिलेको शिक्षा प्रणालीले जीविकासँग मात्रै जोडेको छ भने हाम्रो प्राच्य शिक्षा पद्धतिले जीवनसँग जोडेको छ। यो जीवनलाई उज्यालो कसरी बनाउने, जीवनलाई धीमय कसरी बनाउने, जीवनलाई ज्योतिर्मय कसरी बनाउने र एउटा चाहिँ शान्तिको चाहिँ स्थिति कसरी निर्माण गर्ने र जीवनलाई सर्वतोभावेन सुखी र चाहिँ अन्तस्करणदेखि समृद्ध कसरी बनाउने त्यो चिन्तन पौरस्त्य शिक्षा प्रणालीमा रहेको छ। हाम्रा चाहिँ शिक्षाका चिन्तकहरूले, उपनिषदका चिन्तकहरूले यो विचार अत्यन्त गम्भीरतापूर्वक गरेका छन्। गोविन्दजी।
यसरी पनि भन्न सकिन्छ गुरु, जस्तै कि विद्याको परिभाषा गर्दै उपनिषदहरूमा विद्याया मृतमश्नुते पनि भनिएको छ।
हजुर
यानि कि अहिलेको जुन शिक्षा पद्धति छ, धर्मलाई यदि हामी नैतिकतासँग अथवा लसँग गाँस्यौँ भनेदेखि अब लप्रति अवेइङ हुनु है, तिमीहरूले चाहिँ न्याय व्यवस्थाको सम्मान गर्नु है भनेर धर्म अर्थ र काममा चाहिँ, धर्म अर्थ र काममा चाहिँ अहिलेको शिक्षाले बढी नै महत्त्व दियो, तर यो मोक्षलाई महत्त्व दिएन। र त्यही भएर हाम्रो प्राचीन गुरुकुल पद्धतिको जुन शिक्षा छ त्यसमा चाहिँ धर्म अर्थ काम मात्रै होइन है, अन्तिम लक्ष्य चाहिँ मोक्ष पनि हो है, तिमी संसार मात्रै सुख पाउँदैनौ भन्ने अर्थ पनि हुनसक्छ यसको।
हजुर, त्यही त। अहिलेको शिक्षा प्रणालीले चाहिँ अर्थ र कामलाई मात्रै जोड दिएको छ, धर्मलाई पनि जोड दिएको छैन। अहिलेको शिक्षाविदहरू, शिक्षाका चाहिँ क्षेत्रहरू, केन्द्रहरू धर्म शब्द थरर कामदछन्। तर हाम्रो प्राचीन पद्धतिले चाहिँ सम्पूर्ण कुराहरू धर्ममा टेकेर गर्नुपर्छ। हामीले चाहिँ धर्ममा टेकेर चाहिँ अर्थसिद्धि गर्नुपर्छ, धर्ममा टेकेर चाहिँ काम सिद्धि गर्नुपर्छ, धर्ममा टेकेर मोक्ष सिद्धि गर्नुपर्छ। हाम्रो धर्म चाहिँ हाम्रो सम्पूर्ण आश्रमको चाहिँ जग हो। त्यसैले हामी चाहिँ त्यो धार्मिक जीवनमा, एउटा आस्थापूर्ण जीवनमा, प्रतिबद्धताको जीवनमा, आदर्शताको जीवनमा प्रतिबद्ध हुनुपर्छ भन्ने यो शिक्षा, यो चाहिँ नैतिक सन्देश पूर्वीय शिक्षाले चाहिँ दिएको छ।
एकदम एकदम गुरुदेव। अब दोस्रो प्रश्न मेरो के हो भनेदेखि गुरुकुल एउटा शिक्षा पद्धति थियो र अहिले पनि छ भनेदेखि गुरु कुनै पनि शिक्षा स्थानमा जानको लागि एउटा योग्यता चाहिन्छ।
हजुर।
उदाहरणको लागि अहिले हामी युकेजीको कुरा गर्छौँ त नर्सरी अथवा त्योभन्दा नि प्ले ग्रुपको अगाडि चाहिँ 2.5 वर्षदेखि स्कुल जान सुरु गर्छन् बच्चाहरू र करिब 25, 26, 27 वर्षसम्म गइरहेका हुन्छन्। र मेरा दुईटा प्रश्न सँगसँगै जोडिएर आउँछन्। एउटा त प्राचीन कालमा गुरुको र प्राचीन कालमा अहिले पनि गुरुकुल पद्धतिको शिक्षामा प्रवेश गर्नको लागि उमेर कति हुनुपर्थ्यो र योग्यता कस्तो हुन्थ्यो? उदाहरणको लागि ऊ के एउटा सामाजिक परिवेशमा धनी मानि मात्रै प्रवेश गर्न पाउने कि गरिब नपाउने कि अथवा अरू अरू सन्दर्भ पनि त्यसको योग्यता चाहिँ के हुन्थ्यो होला प्राचीन कालमा गुरुकुलमा ठ्याक्कै प्रवेश गर्ने उमेर र योग्यता अलिकति चर्चा गरौँ न।
अब यसमा के भनेको पाइन्छ भनेदेखि उत्नेखेर जुन हामी चाहिँ अहिले पनि हामी व्रतबन्धको चाहिँ चलन छ, व्रतबन्धलाई अर्को शब्दमा उपनयन पनि भनिन्छ। उपनयन भनेको गुरुको सन्निकटमा लैजाने कार्यलाई नै उपनयन भनिन्छ। त गर्भको चाहिँ 7 अथवा 8औं वर्षमा चाहिँ उपनयन संस्कार गरिन्छ। उपनयन संस्कार गरेर अहिले पनि चाहिँ हाम्रो चाहिँ लोक व्यवहारमा पनि व्रतबन्ध गरिसकेपछि एकछिन मामाले चाहिँ विद्यालय लाने भनेर चाहिँ बोकेर चाहिँ जान्छन्, किताब सिताब खाजा साजा बोकेर, अनि मन्दिर भ्रमण गरेर अनि फेरि चाहिँ घर फर्कन्छन्।
ए हो, एकदम
घर फर्कनुभन्दा अगाडि अनि आमाले चाहिँ ए छोरा घर आऊ, तिमीलाई म चाहिँ विभिन्न किसिमको चाहिँ सुविधाहरू प्रदान गर्छु, माया ममता स्नेह आदि प्रदान गर्दछु, तिमी जसरी पनि घर आऊ भनेर त्यहाँ चाहिँ बोल्ने वचनहरू पनि त्यहाँ दिएको छ। यसैबाट हामी चाहिँ बुझ्दछौँ कि 7-8 वर्षको उमेरमा चाहिँ गुरुकुलमा चाहिँ जाने हो र 7-8 वर्षको उमेरदेखि सामान्यतया 25 वर्षको उमेरसम्मलाई चाहिँ विद्यार्थी जीवन ब्रह्मचर्य आश्रममा बस्नुपर्ने चाहिँ उमेर भनेर बताइएको छ। त्यो चाहिँ 25 वर्ष बाहेक अर्को 48 वर्षसम्म चाहिँ गुरुकुलमा बसेर पढ्ने कुराको पनि उल्लेख चाहिँ हाम्रा प्राचीन ग्रन्थहरूमा पाइन्छ। र अर्को चाहिँ 16 वर्षसम्म बसेर चाहिँ पढ्ने कुराहरूको सङ्केत पनि हाम्रा ग्रन्थहरूमा पाइन्छ। र अरू कुरा अक्षरारम्भ कहिले हुन्थ्यो, कसरी हुन्थ्यो भन्ने कुरा पनि छ। त यो अक्षरारम्भको कुरो के छ भन्दाखेरि जन्मिएको 3 अथवा जन्मिएको 5औं वर्षमा चाहिँ चुडा संस्कार चाहिँ गरिन्छ, कपाल चाहिँ काटिन्छ। चुडा संस्कार गरिसकेपछि अनि अक्षरारम्भ हुन्छ। त्यो अक्षरारम्भको चाहिँ बारेमा उत्तर वैदिक कालमा चाहिँ स्पष्टता के छ भन्दाखेरि श्री पञ्चमीका दिन 3 वर्ष पुगेको श्री पञ्चमीका दिन अथवा चाहिँ 5 वर्ष पुगेको श्री पञ्चमीका दिन, अब त्यो ठ्याक्कै चाहिँ उता छैन, तैपनि श्री पञ्चमीका दिन चाहिँ यो अक्षरारम्भ गर्ने कुरालाई बढी चाहिँ महत्त्व दिएको छ। र हामीले चाहिँ अब चाहिँ बालकृष्णसम्मको अथवा ठुल्ठुला विद्वानहरूको जीवनी पढ्यौँ भने पनि यस्ता विद्वानहरूको चाहिँ अक्षरारम्भ श्री पञ्चमीकै दिन चाहिँ गरेको हामी चाहिँ पाउँदछौँ।
एकदम एकदम एकदम
र हाम्रा चाहिँ शास्त्रहरूमा चाहिँ संस्कारहरूमध्ये चाहिँ अक्षरारम्भलाई पनि कतिपय शास्त्रकारहरूले संस्कारको रूपमा ग्रहण गरेको हुनाले सामान्यतया 3 देखि 5 वर्षको उमेरमा चाहिँ अक्षरारम्भ चाहिँ गरिन्थ्यो। र वेदबाहेक अरू चाहिँ सामान्य ग्रन्थहरू चाहिँ व्रतबन्ध गर्नुभन्दा अगाडि नै पढाइन्थ्यो र त्यो चाहिँ श्रुति परम्पराबाट पनि पढाइन्थ्यो र केही चाहिँ लेख्य परम्पराबाट पनि पढाइन्थ्यो। त्यस्ता बालबच्चाहरूलाई आमा बाबुले चाहिँ मुखले चाहिँ सुनाइदिएका चाहिँ श्लोकहरू, नीति श्लोकहरू अथवा चाहिँ अमरकोशका श्लोकहरू अथवा चाहिँ यो दुर्गा कवचहरू, यस्ता थुप्रै सामग्रीहरू उनीहरू चाहिँ सुनेकै भरमै कण्ठ गरिसक्थे र बिस्तारै लिपि सिकेर त्यसलाई फेरि आफ्नो अध्ययनलाई अगाडि बढाउँथे। र अनि 7 अथवा 8 वर्षको उमेरमा गुरुकुलमा प्रवेश गरेर घरमा व्रतबन्ध गरेर गुरुकुलमा प्रवेश गर्ने सङ्केत पनि पाइन्छ। गुरुले नै लिएर गएर व्रतबन्ध गर्दैन, उसलाई चाहिँ म गायत्री मन्त्र सुनाएर अनि 25 वर्षसम्म आश्रममा चाहिँ राखेर पढाउने र त्यसपछि अनि समावर्तन गर्ने पद्धति पनि हाम्रो पद्धति अहिले पनि छ। त्यो समावर्तन भनेको गृह प्रवेश हो। त्यसले गर्दाखेरि 25 वर्षमा समावर्तन गरेर कपालहरू चाहिँ फालेर त्यो चाहिँ ब्रह्मचर्यमा बस्दाखेरि कपाल पाल्ने, मृगचर्म लगाउने, यस्तो ड्रेसहरूको पनि त्यहाँ चाहिँ उल्लेख गरेको पाइन्छ। कमण्डल लिने, दण्ड चाहिँ लिने, मृगचर्म लिने, त्यो किसिमको ड्रेस कोड तत्कालीन अवस्थामा रहेको पाइन्छ। त्यो सबै ड्रेस कोडलाई चाहिँ परित्याग गरेर समावर्तन पश्चात चाहिँ गृह प्रवेश हुन्थ्यो। त्यो किसिमको पद्धति रहेको हामी पाउँछौँ। र त्यतिखेर नै हो गोविन्दजी कि गुरुले घर प्रवेश गर्ने बेलामा, गृह प्रवेश गर्ने बेलामा, गुरुकुलबाट शिक्षाकुलबाट विदाई गर्ने बेलामा अन्तिम समयमा गुरुले चाहिँ उपदेश दिन्छन् कि सत्यम वद। उपदेश त्यही नै हो, एक किसिमको त्यो दीक्षान्त समारोह जो अचेल चाहिँ भन्छौँ हामी, त्यो एक किसिमको दीक्षान्त समारोह जस्तै हो। ती अन्तिम अवस्थामा सत्यम वद, ए बाबु तिम्रो सम्पूर्ण जीवन चाहिँ सत्यमय होस् है, सत्य कुरा बोल्नु कहिल्यै पनि कहीँ पनि अप्ठ्यारो पर्दैन। धर्मम चर, सधैँ धर्म कृत्यमा रहनु है। त्यो धर्मको विभिन्न र व्यापक अर्थ छ, त्यसको त्यो धर्मको चाहिँ व्यापक अर्थमा जाँदाखेरि अलिक टाइम खर्च हुन्छ। त्यसले धर्मम चर, असल कर्महरू गर है भन्ने यसको चाहिँ आशय हो। अनि त्यसै मातृदेवो भव, आमालाई चाहिँ देवता चाहिँ सम्मान गर है, त्यो सम्पूर्ण जीवनमा बाँचुन्जेल पनि आमालाई सेवा गर र अनि मृत्यु पश्चात पनि श्राद्धादि कर्मबाट आमालाई देववत सम्मान गर है। पितृदेवो भव, बाँचुन्जेल पनि आफ्ना बाबुलाई चाहिँ सेवा गर, सम्मान गर, त मृत्यु पश्चात पनि श्राद्धादि कर्मबाट सम्मान गर है भनेर पितृदेवो भव। आचार्य देवो भव, आचार्यलाई देववत सम्मान गर है। गुरुदेवो भव, आफ्ना चाहिँ मन्त्रदाता गुरुलाई देवता जस्तै सम्मान गर है। अतिथि देवो भव, तिम्रो घरमा कोही पाहुना आयो भनेदेखि त्यसलाई चाहिँ देवता जस्तै सम्मान गर है। र त्यसपछि भन्छन् गुरुले, यानि अस्माभि सुचरितानि तानि त्वयोपास्यानि नेतरणे। बाबु तिमीले गुरुकुलमा बस्दाखेरि हामीले धेरै किसिमका कर्महरू गऱ्यौँ, राम्रा कर्महरूलाई तिमीले अनुसरण गर्नु, नराम्रा कर्महरूलाई छोडिदिनु है बाबु। जसरी चाहिँ नाङ्लाले चाहिँ नराम्रो कुराहरूलाई फालिदिन्छ र चाहिँ राम्रा कुराहरूलाई ग्रहण गर्छ, तिमी त्यस्तै भएर बस्नु है। असल कुराहरूलाई सङ्ग्रह गर्नु, राम्रा कुराहरूलाई, उदात्त विचारहरूलाई, उदात्त भावनाहरूलाई, उदात्त चाहिँ कर्मलाई सङ्ग्रह गर्नु, त्यसलाई चाहिँ आत्मसात गर्नु, नराम्रो कुराहरूलाई फालिदिनु र सधैँ राम्रै राम्रा कुरा सङ्ग्रह गरेर असल व्यक्तित्व चाहिँ निर्माण गर्नु है भनेर यस्तो किसिमको चाहिँ दीक्षा दिएर गुरुले एउटा सम्पूर्णतया गृहस्थ जीवनका लागि चाहिँ आवश्यक पर्ने कुराहरू तयारी गराएर गृहस्थ जीवनमा प्रवेश गराउँथे। त्यसले गर्दाखेरि त्यो चाहिँ मानिसले भावी जीवन अत्यन्त सफलतापूर्वक चाहिँ जीवन बिताउँथ्यो र एउटा असल समाजको निर्माण त्यस्तो विद्यार्थीले गर्न सक्थ्यो गोविन्द, त्यो हामीले अध्ययन गर्दा पाउँदछौँ।
एकदम एकदम ठुलो कुरा यो त एकदमै महत्त्वपूर्ण कुरा के हो भनेदेखि खास गरी विनम्रता नै ज्ञान विद्याको प्रमुख लक्षण हो भनेर त विष्णु शर्माले भनेकै छन्।
भनेका छन्।
विद्या ददाति विनयम, विनयम ददाति पात्रताम, पात्रत्वात् धनमाप्नोति धनात् धर्म ततः सुखम।
विनयम ततः सुखम।
लक्ष्य सुख होइन, मोक्ष हो निश्चय पनि। त्यही पनि यहाँ सुखको शब्दको जसरी प्रयोग गरिएको छ त्यो व्याख्या अर्कै तरिकाले होला। अनि अर्को कुरा, जस्तै अहिले मैले अघि पनि एउटा प्रश्न उठाएको थिएँ कि ल अहिले एउटा कुरा हामीले क्लियर के भयौँ भनेदेखि सामान्यतया 3 वर्षदेखि 8 वर्षको बिचमा जबसम्म यज्ञोपवीत हुँदैन, व्रतबन्ध हुँदैन, तबसम्म उसको औपचारिक शिक्षा प्रारम्भ हुँदैन।
हजुर।
तर अनौपचारिक शिक्षा चाहिँ घरमा भइरहन्थ्यो, घरमा अथवा आसपासमा। ग्राम शिक्षाको कुरा आयो नि, ग्राम पितृकुलको शिक्षाको कुरा आयो, उसले सिक्थ्यो।
आयो आयो सिक्थ्यो।
भनेपछि औपचारिक शिक्षाको आरम्भ लगभग हामीले 3 वर्षदेखि मान्न सक्नु पर्यो। अनौपचारिक शिक्षाको चाहिँ 8 वर्षदेखि चाहिँ ब्राह्मणलाई अलगै भनिएको छ सायद, र वैश्यलाई क्षेत्रीलाई अलि फरक र वैश्यलाई अलि फरक, र त्यसपछि पद्धति होला अहिले।
हजुर।
अनि अर्को मेरो प्रश्न के हो भनेदेखि जस्तै अहिले चाहिँ वेस्टर्न जुन पद्धति छ, पाश्चात्य पद्धति जुन अहिले हाम्रो नेपालमा शिक्षा नीति छ, त्यो शिक्षा नीतिमा चाहिँ 16 वर्ष शिक्षा छ। 16 वर्ष शिक्षा यदि शिक्षालाई 5 वर्षदेखि मान्ने भने पनि 24 वर्षमा टुङ्गिन्छ, लगभग उही ब्रह्मचर्य आश्रम जस्तै भयो, लगभग उस्तै उस्तै भयो। अनि मेरो प्रश्न के हो भनेदेखि प्राचीन जुन गुरुकुल पद्धतिहरू थिए त्यसमा 1 2 3 4 5 6 7 8 9 10 उत्तर मध्यमा, पूर्व मध्यमा, उत्तर मध्यमा आचार्य अथवा विद्यावारिधि जस्तो अहिले क्याटेगोरी गरिरहेको छ, त्यस्तो कुनै स्टेप बाई स्टेप शिक्षाको पद्धति क्लास सिस्टम पनि थियो त? के छ हजुरको अध्ययनमा?
तपाईँले राम्रो कुरा सोध्नुभयो। अब मेरो अध्ययनले चाहिँ के भन्छ भन्दाखेरि यसरी ठ्याक्कै अहिलेकै जस्तो चाहिँ यो कक्षावाही चाहिँ सिस्टम त त्यतिखेर थिएन, तर त्यो बेलामा पनि त सबभन्दा चाहिँ प्रारम्भिक विद्यालयले के पढ्ने, त्यसपछि के पढ्ने, त्यसपछि के पढ्ने भन्ने कुराहरू थियो। र त्यसमा चाहिँ वैदिककालीन अथवा गुरुकुलकालीन शिक्षामा वेद संहितालाई सुरुमा चाहिँ ग्रहण गराइन्थ्यो, वेद पढाइन्थ्यो। व्रतबन्ध पछि हाम्रो वेदारमा तुरुन्त हुन्छ, अहिले पनि व्रतबन्ध संस्कार गर्ने बित्तिकै वेद पढाइहाल्दछौँ।
तुरुन्तै तुरुन्त, एकदम एकदम।
वेद संहिता चाहिँ मूल हो। र चाहिँ अब चाहिँ अपौरुषीय वेद, त्यो अपौरुषीय वाङ्मय, भगवानको वाङ्मय चाहिँ विग्रह हो वेद, त्यसलाई चाहिँ सानो उमेरमा नै कण्ठस्थ गरेर चाहिँ पढ्ने, प्रेमपूर्वक, विश्वासपूर्वक, श्रद्धापूर्वक वेद संहिता पढ्ने। अनि वेदपछि अनि वेदका चाहिँ छवटा चाहिँ अङ्गहरू छन्, वेदाङ्ग छन्, त्यो वेदाङ्गहरू चाहिँ पढ्ने। अनि त्यसपछि वेदसँग चाहिँ वेदको चाहिँ वेद, ब्राह्मण, आरण्यक, उपनिषद चारवटा अवस्था पनि छ। यो चारवटै समूहलाई हामी वैदिक साहित्य, वैदिक सामग्री भनेर बुझ्दछौँ। वेद संहितापछि ब्राह्मण ग्रन्थको अध्ययन पनि हुन्छ, त्यसपछि चाहिँ आरण्यक ग्रन्थको अध्ययन हुन्छ, त्यसपछि उपनिषद ग्रन्थको चाहिँ अध्ययन हुन्छ। र त्योसँग चाहिँ हाम्रो चाहिँ फेरि वेदाङ्ग त छँदैछ। वेदाङ्गमा चाहिँ अब चाहिँ व्याकरण, ज्योतिष, शिक्षा, निरुक्त, छन्द आदि गरिएका छवटा विषयहरू यो चाहिँ उन्निएर आउँछन्। अनि त्यो वेदाङ्ग, वेद र वेदाङ्ग अध्ययन गरेपछि त्यसमा धेरै पूर्णता आउँछ। त्यसपछि अनि अन्य थप दर्शन शास्त्रहरूको अध्ययन गर्ने कुराहरू पनि आफ्नो ठाउँमा छँदैछन्। यसरी यो सामग्रीहरू चाहिँ यस्तो छ र यसलाई चाहिँ 14 विद्या अथवा 18 विद्याको रूपमा चाहिँ ग्रहण गरिएको छ। यसो गर्दाखेरि चारवटा चाहिँ चार वेद, चार चाहिँ अङ्ग 10 भए, त्यसपछि गएर चारवटा उपवेद गर्दाखेरि चाहिँ पनि चाहिँ 14 विद्या हुन्छन्। त्यसमा चाहिँ उपाङ्ग 4 थप्दाखेरि 18 विद्या हुन्छन्। यसरी चाहिँ 18 विद्याको चाहिँ अध्ययन गर्ने परम्परा छ। र चाहिँ उत्तर वैदिक कालमा आएपछि अब फेरि चाहिँ अब पौराणिक ग्रन्थहरूको अध्ययन गर्ने, तन्त्र साहित्यको अध्ययन गर्ने, त्यसै गरेर चाहिँ साहित्यिक कृतिहरूको अध्ययन गर्ने, यो यसको पनि विकास भएको पाउँछौँ हामी। उत्तर वैदिक साहित्यकालमा रामायणको अध्ययन गर्ने, महाभारतको अध्ययन गर्ने, अब 18 पुराण, 18 उपपुराण, 18 औपुराण, त्यसका मूल भावना विचारहरूको चाहिँ अध्ययन गर्ने त्यो पनि पाउँछौँ। तर मूलभूत रूपमा चाहिँ शास्त्र चाहिँ व्याकरण, न्याय, त्यसपछि गएर चाहिँ मीमांसा जस्ता ग्रन्थहरू पढिसकेपछि, वेदका साथै यी तिनवटा ग्रन्थ पढिसकेपछि त्यसले चाहिँ सबै शास्त्रमाथि अधिकार चाहिँ राख्दथ्यो। किन भन्दाखेरि व्याकरणबाट सम्पूर्ण चाहिँ भाषामाथि अधिकार हुन्थ्यो, न्यायबाट तर्कशास्त्रमाथि अधिकार हुन्थ्यो र चाहिँ मीमांसाबाट वाक्यशास्त्रमाथि अधिकार हुन्थ्यो र सम्पूर्ण शास्त्रहरू फोर्न सक्थ्यो। यो किसिमको चाहिँ अध्ययन र अध्ययनका विषयहरू रहेको पाइन्छ। अब तपाईँले जहाँसम्म चाहिँ कक्षाको कुरा गर्नुभयो त्यसमा चाहिँ ठ्याक्कै एक कक्षा दुई कक्षा भनेको त म भन्न सक्दिनँ, तर कक्षाको सन्दर्भमा चाहिँ स्नातकस्ता प्लुतो व्रती भनेको छ, स्नातक तहको चाहिँ स्पष्ट उल्लेख छ। अब हामीले अहिले चाहिँ विचार गर्दाखेरि स्नातकभन्दा पूर्व अवस्था, स्नातकभन्दा पश्च अवस्था र स्नातक अवस्था, यो तिनवटा अवस्था त स्पष्टै देखिन्छ। त्योभन्दा चाहिँ त्यो तिनवटा अवस्थामा कति कति चाहिँ ग्रेडिङहरू, श्रेणीहरू थिए भन्ने कुरा चाहिँ स्पष्ट चाहिँ छैन, तर चाहिँ क्रमशः अध्ययन गराउनु भनेको हुनाले गर्दाखेरि त्यसलाई चाहिँ यी विभिन्न शास्त्रको आधारमा हामीले कुनै ग्रेडमा चाहिँ मापन गरेर राख्ने भने त्यसरी राख्न चाहिँ सकिन्छ। र स्नातकपछि चाहिँ एउटा श्रोत्रिय ब्राह्मणको चाहिँ उल्लेख पाइन्छ। त्यो अत्यन्त निष्णात विद्वानलाई चाहिँ श्रोत्रिय ब्राह्मण आचारबाट पनि, विद्याबाट पनि, साधनाबाट पनि उच्च कोटिकोलाई चाहिँ श्रोत्रिय भन्ने कारणले गर्दाखेरि स्नातकभन्दा पछि एउटा उच्च कोटिको श्रोत्रिय ब्राह्मण विद्वानको एउटा चाहिँ स्थान पनि छ। यसरी परिकल्पना गर्दा स्नातक, स्नातकभन्दा पछिको अवस्था र स्नातकभन्दा पूर्वको अवस्था, तिनवटा अवस्था चाहिँ स्पष्टसँग देख्न सकिन्छ। र त्यसलाई चाहिँ आधुनिक यो जुन चाहिँ कक्षा प्रणाली छ त्यसमा पनि ग्रन्थहरूको जो सङ्केत छ त्यसको आधारमा केही सामञ्जस्य मिलाउन भने सकिन्छ, त्यसो सङ्केत चाहिँ पाइन्छ।
अनि दोस्रो कुरा के छ भनेदेखि जस्तै यो कुरा गर्दाखेरि मलाई एउटा सानो सम्झना आयो, आफ्नै घरको कुरा भन्छु म। मेरो पिताजी कहाँ चाहिँ म केटाकेटी हुँदाखेरिमा टाढा टाढाबाट सामल बोकेर चाहिँ विद्यार्थीहरू पढ्न आउँथे र हाम्रो घरमा बस्थे, 50-60 जना 100 जना हुन्थे। अब कोही चाहिँ व्याकरण पढ्न आउँथे, कोही भागवत पढ्न आउँथे, कोही न्यायशास्त्र पढ्न आउँथे, कोही चाहिँ अक्षर चिन्ह पनि आउँथे।
हजुर
अनि हाम्रो पद्धति कस्तो थियो त्यहाँ बुवाले पढाउँदाखेरि भनेदेखि ठुलो विद्यार्थीले त्योभन्दा मुनिलाई, त्यो मुनिकाले त्यो मुनिलाई, त्यो मुनिकाले त्यो मुनिलाई र अक्षर चिनाइदिने काम चाहिँ पिताजीको हुन्थ्यो।
हजुर हो
यसरी चाहिँ कनिष्ठलाई कनिष्ठले पढाउने र माथिल्लो कक्षामा पढेका माथिल्लोले पिताजीसँग पढ्ने, त्यसो भएर प्रत्येक विद्यार्थी चाहिँ अध्यापकै हुन्थ्यो क्या त्यहाँ एक तरिकाको। भनेपछि यो अध्यापक जुन अध्यापन गराउने कार्य जुन हो, विद्यार्थी अध्यापक पनि हुन्थ्यो र उनै विद्यार्थी पनि हुन्थ्यो। भनेपछि मेरो प्रश्न के हो भनेदेखि जस्तै अब श्रोत्रियको कुरा आयो, उपाध्यायको कुरा आउँछ, आचार्यको कुरा आउँछ, अनि यिनी त अध्यापकै हुनन् नि, गुरुहरू हुन् नि यिनीहरू।
हजुर
गुरु, आचार्य, उपाध्याय, अध्यापक र यिनी जुन गुरुका क्याटेगोरीहरू छन् यसको आधार के हो?
हजुर। धन्यवाद। यसको पनि चाहिँ उल्लेख पाइन्छ। अब जस्तो गुरु मूलतः चाहिँ मन्त्रदान दिनेलाई गुरुको सङ्केत देखिन्छ। त्यस्तै गरिकन तपाईँको सबै विषयहरू अध्यापन गराउनेलाई आचार्य भनिन्छ। त्यसपछि गएर चाहिँ एउटा शाखा र एउटा वेदसहित एउटा पक्षको एउटा वेद र त्यसै पक्षहरूको अध्ययन गराउनलाई उपाध्याय भनिन्छ। त्यसपछि गएर चाहिँ यदि कुनै आचार्यले 10,000 विद्यार्थीलाई भोजन आवास सहितको चाहिँ शिक्षाको सुप्रबन्ध गर्छ भनेदेखि त्यो चाहिँ कुलपति हुन्छ। जस्तो अहिले चाहिँ तपाईँको राज्यले कुलपति पद दिएपछि स्वतः दुईजना विद्यार्थी भए पनि अथवा नभए पनि कुलपति पद पाउँथ्यो भने त्यतिखेर कुलपति हुनलाई 10,000 विद्यार्थीहरू टाउको गर्नु पर्थ्यो, हुनु पर्यो र तिनलाई चाहिँ खाने लाउने बस्ने व्यवस्था गरिकन 10,000वटा टाउको गनेर त्यहाँ चाहिँ प्राङ्गणा उभ्याएपछि बल्ल त्यो चाहिँ कुलपति हुन पाउँथ्यो।
ऊ आचार्य पनि हुनु पर्यो र
त्यो कुरा मनुस्मृतिमा स्पष्टसँग उल्लेख गरिएको छ।
यसरी बुझेँ मैले, यसरी बुझेँ गुरु कि आचार्य हुनको लागि सबभन्दा पहिला त उसले 18 जुन शास्त्र भनिएको छ उसको पुरै ज्ञान हुनु पर्यो र साथसाथै 18 शास्त्र मात्रै नभएर आचार्यले कुलपति उपकुलपति भनिनको लागि चाहिँ 10,000 विद्यार्थी पनि चाहिए, आवास सहितको भोजनको व्यवस्था।
चाहियो। र आचार्यमा चाहिँ त्यो व्यवस्थापकीय व्यक्तित्व पनि जोडिएको छ र अनि त्यो अध्यापकीय व्यक्तित्व पनि जोडिएको छ।
र
उसले चाहिँ खालि पढाएर मात्रै पुग्दैन, उसमा त्यो व्यवस्थापकीय स्किल पनि चाहिन्छ आचार्य हुनलाई र अनि चाहिँ विद्याको स्किल त चाहियो चाहियो, त्यो नभइकन त आचार्य हुनै पाउँदैन।
अनि
दुइटै व्यक्तित्व चाहिँ आचार्यमा चाहिँ जोडिएको छ। त्यो कुरा हामी बुझ्छौँ त्यो अध्ययन गर्दा।
जस्तै अहिलेका विश्वविद्यालयहरूमा विद्यालयहरूमा विभिन्न विषय एकै ठाउँमा पढाइन्छ। पहिला पनि त अब हामीले हेऱ्यौँ भने आयुर्वेद, व्याकरण होइन इत्यादि, धनुर्वेद इत्यादि सब्जेक्टहरू फरक फरक थिए र जस्तै क्षेत्रीयहरूले धनुर्वेद पढ्थ्यो होला होइन, ब्राह्मण अथवा जसले पनि आयुर्वेदको त सबै त्यस्तो क्याटेगोरी भेटिँदैन जस्तो लाग्छ मलाई। यिनीहरूको लागि फरक फरक विद्यालय हुन्थे कि त्यो गुरुकुलको जस्तै आचार्य कुलमा तिनी सबै एकै ठाउँमा पढाइन्थे, कस्तो थियो त्यति बेला?
अब अहिले हामीले यसरी हेर्दाखेरि गुरुकुलको कुरा गर्दा अथवा गुरुकुलको कतिपय गुरुकुलको अझ प्रशस्त खाएर पाइँदैन, तैपनि तक्षशिला विश्वविद्यालय, नालन्दा विश्वविद्यालय, बलभी विश्वविद्यालय, उड्डयन्त विश्वविद्यालय, यस्तो 6वटा विश्वविद्यालय, यता नेपालमा चाहिँ मिथिला विश्वविद्यालय र कतिपयले चाहिँ काठमाडौँको परम्परा जो पशुपति क्षेत्रको आसपास यसो केन्द्रतामा चल्यो त्यसलाई पाशुपत विश्वविद्यालय भन्नुपर्छ पनि भनेका छन्, तर यो चाहिँ कमैले भनेका छन्। त यी परम्पराहरूमा हेर्दा त्यो चाहिँ यी विश्वविद्यालय विद्याका केन्द्रहरूमा सबै विद्याको चाहिँ पठन पाठन हुन्थ्यो। त्यति मात्र होइन, त्यहाँ चाहिँ बुद्ध परम्परा र चाहिँ वैदिक परम्पराको एउटै ठाउँ पढाइ हुन्थ्यो। तक्षशिलामा पनि पढाइ हुन्थ्यो, नालन्दामा चाहिँ त बुद्ध परम्पराको चाहिँ मुख्य पठन पाठन केन्द्र हो नि त, तर त्यहाँ चाहिँ यता वैदिक परम्परा सम्पूर्ण ग्रन्थहरू पनि दुवैको चाहिँ त्यहाँ पठन पाठन हुन्थ्यो।
श्रमण र वैदिक दुवै।
त्यसै गरिकन चाहिँ बलभी विश्वविद्यालय, उड्डयन्त विश्वविद्यालयहरूमा दुइटै परम्पराको सँगसँगै चाहिँ मान्छेहरू पठन पाठन गर्थे। त्यो कुरा चाहिँ चिनका भिक्षुहरूले, बुद्ध यो चाहिँ टिबेटनका भिक्षुहरूले पनि उल्लेख गरेका छन्। सँगै पढेको चाहिँ प्रमाणहरू हामी अरू पर्यटकहरूबाट पनि विदेशबाट त्यहाँ आएर पढेका विद्वानहरूबाट पनि हामी पाउँछौँ। अहिले त मैले एउटा महत्त्वपूर्ण कुरा भन्नुभयो कि एउटा विद्यार्थीले तल्लो कक्षाको विद्यार्थीले पढाउने कुरा गर्नुभयो, त्यो चाहिँ परम्परा हाम्रो यहीको रानी पोखरीमा पनि त्यो परम्परा थियो। हाम्रो पिताजीहरूले पढ्दाखेरि पनि म पाठ लगाउन फलान कहाँ जान्थेँ, छात्रावासमा जान्थेँ, उहाँले पाठ लगाइदिनुहुन्थ्यो भन्ने कुरा हाम्रो यहीँ रानी पोखरीको परम्परामा पनि थियो। त्यति मात्रै नभएर अहिले पनि सायद कतिपय गुरुकुल परम्परामा छ र त्यो परम्परा म आफै पनि चाहिँ छात्र शिक्षक भएर पढाएको मान्छे हुँ। यहाँ गाउँ गाउँमा पनि के परम्परा थियो भने तपाईँको चाहिँ एउटा विद्वान पण्डितको घरमा गएर बस्ने, उसको घरमा चाहिँ उसले चाहिँ घाँस काट्न जाँदाखेरि पनि सँगसँगै गएर चाहिँ पढ्ने, धान काट्न जाँदाखेरि पनि सँगसँगै गएर पढ्ने र बाख्रा गाई बाख्रा चराउन जाँदाखेरि वनमा गाई बाख्रा लगाइदिएर चौतारामा बसेर सँगसँगै चाहिँ पढ्ने, यस्तो किसिमको परम्पराका प्रमाणहरू पनि छन्। र अर्को चाहिँ कुनै गाउँमा पण्डित भएन भनेदेखि अर्को गाउँबाट पण्डित खोजेर ल्याएर पण्डितलाई भरण पोषण गरेर आफ्नो गाउँका सबैलाई चाहिँ पढाउने परम्परा पनि नेपालको धेरै ठाउँमा चाहिँ छ। त्यसरी पढेका विद्वानहरू अहिले पनि नेपालमा जीवितै छन्। त्यसलाई नै सायद हामीले ग्रामकुल भनेर चाहिँ भन्न सक्छौँ। यसरी चाहिँ एउटा माथिल्लो तहको विद्यार्थी तल्लो तहकोलाई पढाउने यो परम्परा पनि हाम्रो नेपालको सन्दर्भमा पनि छ र हाम्रो गाउँहरूको सन्दर्भमा पनि छ र त्यो पाइन्छ। त्यति मात्र होइन, मलाई मेरै पिताजीले के भन्नुभएको थियो भन्दाखेरि अब गाई बाख्रा हेर्न जाँदाखेरि अब त्यो सानो कागजहरू भिज्छ भनेर बाँसको ढुङ्ग्रोमा किताब चाहिँ राख्ने, पानी पऱ्यो भनेदेखि अनि त्यो चाहिँ पानी नपरेको बाहिर झिकेर चाहिँ पढेर चाहिँ पढ्ने, चौतारामा बसेर मजासँग पढ्ने।
कस्तो रमाइलो है घोक्ने।
अर्को र ती चाहिँ धुलौटोहरू जम्मा पारेर चाहिँ यो चाहिँ ज्योतिषको चाहिँ खगोलका ज्योतिषहरूको गुणाञ्जनी गर्ने, कुन ग्रह कहाँ आयो, के भयो, कसो भयो, अहिलेको स्थिति के छ भनेर ज्योतिषीय पद्धतिको आधारमा पात्रो बनाउन र चाहिँ विभिन्न किसिमको गुण चाहिँ सिक्ने, ती धुलौटोमा बसेर ती चौताराकै ढुङ्गामा धुलौटोमा लेख्ने, यस्तो परम्परा पनि थियो भन्ने कुरा चाहिँ पिताजीले चाहिँ भन्नुहुन्थ्यो। र मेरो पिताजीले पनि त्यस्ता गुरुकुलहरूमा गएर हामीले चाहिँ खर्च बोकेर मनोकामना गएर पढेको, चाहिँ अर्को ठाउँमा पनि गएर पढेको भनेर चाहिँ त्यसरी भन्नुहुन्छ। त्यसरी यो विद्याको परम्परा चाहिँ यो गुरु शिष्य परम्परामा नै नेपालको चाहिँ विद्या परम्परा जीवित रहेको हो। नेपालको मात्र नभए भारतको विद्या परम्परा पनि गुरु शिष्य परम्परामा नै रहेको हो र यो अनिवार्य शिक्षा जस्तै रूपमा चाहिँ यो रहेको भन्ने मेरो चाहिँ अध्ययनको चाहिँ बुझाइ चाहिँ रहेको छ गोविन्दजी।
अब यो बडो रमाइलो प्रसङ्ग हामीले के सुन्यौँ गुरुबाट अहिले भनेदेखि यो चाहिँ मेरो लागि पनि नयाँ हो। धुलौटेको त मैले अलिअलि देखेको थिएँ, तर बाँसको ढुङ्ग्रामा किताबलाई जोगाएर हातले लेखेका किताबहरू लगेर अनि पानी नआएको अवस्थामा चौतारी मुनि बसेर विद्याको प्रति हाम्रा प्राचीन जुन हाम्रा प्राचीन पुर्खाहरू थिए कतिसम्म आसक्ति रहेछ, कतिसम्म अनुराग रहेछ भन्ने कुरा कस्तो यो त एकदमै मनै प्रफुल्लित
अर्को रमाइलो प्रसङ्ग भन्छु मलाई, मेरो पिताजीले भनेअनुसार कि धान काट्दाखेरि डिलमा चाहिँ किताब राख्ने, अनि धानको चाहिँ गाँच काट्न थाल्यो अनि एउटा सूत्र चाहिँ सुरु गर्ने, इको एणची भनेपछि त्यो धानको चाहिँ पल्लो छेउ नपुगुन्जेल इको एणची इको एणची इको एणची भन्दै जाने, फेरि पल्लो छेउ काट्दै अनि त्यो किताब राखेको ठाउँमा आउने, अनि फेरि स्थानान्तरतामा भने त्यो स्थानान्तरता भन्दै भन्दै जाने, फेरि त्यो किताब भएको ठाउँमा अनि अर्को सूत्र पढ्ने।
अर्को सुरु।
यसरी चाहिँ विद्याको परम्परा चाहिँ यसरी हामी पढ्थ्यौँ, यस्तो किसिमको गुरुहरूले पढाउनुहुन्थ्यो भनेर उहाँले चर्चा गर्नुभएको थियो। एक अर्को चाहिँ मेरा गुरुले भन्नुहुन्थ्यो जलतुम्बिका चाहिँ गुरुहरू हुन्थे, अर्थात् चाहिँ एउटा ठुलो चाहिँ एउटा तुम्बामा चाहिँ तोरीको दाना चाहिँ राख्ने, अनि त्यो तोरीको दाना चाहिँ मुठीमा लिएर चाहिँ त्यो तोरीको दाना गन्दै गन्दै ती मन्त्रहरू सूत्रहरू कण्ठ गर्दै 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 जाने, एउटा तुम्बाबाट सिद्धिएपछि अनि फेरि अर्को तुम्बा सुरु गर्दा अर्को सूत्र अर्को मन्त्र सुरु गर्ने, यस्तो किसिमको चाहिँ विधि थियो। त्यो चाहिँ विद्यालय चाहिँ कण्ठीकरण विधि, कण्ठै गरेर चाहिँ भन्ने सूत्र चाहिँ सूत्र पद्धति, सूत्रको रूपमा चाहिँ विद्याहरूलाई चाहिँ संरक्षित गर्ने, त्यो सूत्रहरूलाई चाहिँ कण्ठै गर्ने। अनि त्यहाँबाट गुण्डिका पद्धति थियो, जस्तो वेदमा चाहिँ पहिलो मन्त्र एकपटक भन्यो, फेरि त्यसलाई दोहोऱ्यायो, अनि दोस्रो मन्त्र भन्यो, फेरि एकबाट दुईसम्म गयो, अनि फेरि दुईबाट तिन गयो, त्यहाँबाट फेरि एकमा आयो, फेरि चार मन्त्रसम्म गयो, फेरि चाहिँ एकमा आयो पाँचसम्म गयो, फेरि एकमा आयो छसम्म गयो। यसरी गुण्डिका पद्धतिबाट सूत्रहरूलाई, श्लोकहरूलाई, मन्त्रहरूलाई कण्ठ गर्ने, विद्याका मूलभूत सूत्रहरूलाई चाहिँ कण्ठै गर्नुपर्छ भन्ने सिद्धान्त चाहिँ यो गुरुकुल शिक्षा पद्धतिमा पाइन्छ।
तर गुरु अहिले त एउटा नयाँ चिज, अहिलेको शिक्षाले त घोकन्ते विद्या हुँदैन भन्छन् नि,
होइन, अहिले घोकन्ते विद्या हुँदैन भन्नेहरूले पनि गणितका फर्मुलाहरू, विज्ञानका फर्मुलाहरू घोकिरहेकै देख्छु मैले, त घोकिरहेकै देखाएको छु मैले, पर्ने नै रहेछ।
घोक्न त पर्ने नै रहेछ।
यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। फेरि फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्स्क्राइब गरेर घन्टी बजाइदिनुहोला।